नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। यमपञ्चक अन्तर्गत आज गाई तिहार गाईको विशेष पूजा गरी मनाइयो। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जान वैतरणी नदी तारिदिने धार्मिक विश्वास। आजै खण्डग्रास सूर्यग्रहण लाग्यो। सर्वोच्च अदालत तिहार र छठमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ने। अदालत 13 गतेसम्म पूर्ण रूपमा बन्द रहे पनि शनिबार र भाइटिकाको दिन बाहेक अन्य दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाईका लागि खुला हुने। सातवटै प्रदेशका मुख्यमन्त्री कार्यालयलाई निर्वाचन आचार संहिता पालना गर्न निर्वाचन आयोगको आग्रह। मन्त्री लगायतका पदाधिकारीले निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्यका लागि हेलिकप्टर लगायत सरकारी स्रोत साधनको प्रयोग हुन नदिन प्रदेश मुख्यमन्त्री कार्यालयलाई निर्देशन। दल र उम्मेद्वारलाई चुनाव प्रयोजनका लागि सम्पर्क कार्यालय खोल्ने बारे आयोगको 7 बुँदे निर्देशन। उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेटिने गरी बढीमा 3 सम्पर्क कार्यालय खोल्न पाउने। प्रदेश सभा सदस्य पदको उम्मेद्वारले एउटा मात्रै सम्पर्क कार्यालय खोल्न सक्ने। निर्वाचन आयोगले सामाजिक सञ्जालको सेयर, ट्याग, कमेन्ट वा प्रति कमेन्टमा पनि निगरानी राख्दै निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह नगर्न आग्रह। आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 33 जिल्लाको 96 लाख 74 मतपत्र छपाई सम्पन्न। प्रदेशसभातर्फ 33 जिल्लाको 90,76,500 मतपत्र छपाई सकिएको र प्रतिनिधि सभा प्रदेशसभाका लागि 1,87,50,000 मतपत्र छापियो। जिल्लामा निर्माण भइसकेका र निर्माणाधीन विकासका पूर्वाधारहरूका कारण रूपन्देही देशकै प्रमुख आर्थिक केन्द्र बनेको गृहमन्त्री बालकृष्ण खाँडको दावी। यसकारण हजारौं रोजगारीका अवसर आउने र रोजगारीमा यसै क्षेत्रका स्थानीयलाई प्राथमिकता दिइने आश्वासन। एमाले सुदूरपश्चिमबाट देशव्यापी चुनावी अभियान थाल्ने। एमाले देशव्यापी चुनावी अभियान त्रिदेशीय सीमानाकामा अवस्थित दार्चुला जिल्लाबाट सुरु गर्ने। हेलिकप्टर मार्फत दार्चुला पुगेर ओलीले बिहान 11 बजे सम्बोधन गरी अभियान थालनीको घोषणा गर्ने। गत स्थानीय निर्वाचनमा चितवनमा काङ्ग्रेसबाट विद्रोह गरेर उम्मेदवारी दिएको जगन्नाथ पौडेल समूहलाई ठूलो झट्का। समूहमा फुट आएपछि पौडेल र शम्भु अर्यालहरू एकातिर रहँदा पूर्व सांसद भीमबहादुर श्रेष्ठ, पूर्व पार्टी सभापति कृष्णलाल सापकोटा र महासमिति सदस्य मीना खरेल अर्कोतिर उभिए। राष्ट्रिय राजनीति गर्ने नेताले देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्न सक्नुपर्ने लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णको भनाई। कर्णद्वारा निर्वाचन क्षेत्र परिवर्तन गर्ने आफ्नो निर्णयको बचाउ। आगामी निर्वाचनका लागि नेपाल मजदुर किसान पार्टीद्वारा घोषणापत्र सार्वजनिक। नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानून तत्काल बनाउनु पर्नेमा जोड। अपराधीहरूको पक्ष लिने र अपराधलाई प्रोत्साहन गरे अपराध मानी दण्ड जरिवाना गराउने गरी आवाज उठाउने। आसन्न निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। गठबन्धनमा मिसिने कुरालाई फोहोर पानीमा नुहाएर सफा हुन नसकिने टिप्पणी। आफूले 4 वर्ष कार्यकाल पूरा गरेको र छिमेकी देशबाट विदा हुन लागेको नेपालका लागि चिनिया राजदूत हो यान्छेको भनाई। सुन्दर देश नेपालमा रहँदा आफूप्रति देखाएको माया र सद्भावले आनन्द महसुस गराएको भन्दै सम्पूर्ण नेपालीलाई यान्छेद्वारा धन्यवाद व्यक्त। सरकारले स्वास्थ्य मन्त्रालय अन्तर्गतका स्थायी डाक्टरलाई पनि शान्ति मिसनमा पठाउने। रक्षा मन्त्रालयद्वारा पहिलो पटक मन्त्रालयलाई पत्र पठाउँदै लिबियाको शान्ति मिसनका लागि 3 जनरल सर्जन पठाउन आग्रह। चितवन मेडिकल कलेजको गेट अगाडि एक शंकास्पद वस्तु भेटिएपछि अस्पताल क्षेत्रमा त्रास पैदा। सीसीटीभी फुटेज निकालेर हेर्ने प्रयास भइरहेको प्रहरीको भनाई। डिस्पोजल टोलीद्वारा शंकास्पद वस्तु निष्क्रिय। विवेकशील साझा पार्टी सकियो भन्ने भ्रमपूर्ण प्रचार गरिएको विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाको तर्क। चुनावको मुखमा पार्टीमा केही उथलपुथलका गतिविधि भए पनि पार्टी अझै सशक्त भएर चुनावमा लागेको दावी। विवेकशील साझा पार्टीद्वारा कल्याणकारी लोकतन्त्र पार्टीको दर्शन रहेको भन्दै आफ्नो घोषणापत्र सार्वजनिक। घोषणापत्रमा पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टतालाई आफ्नो मूल्य मान्यता रहेको उल्लेख। नेपालमा आज गएको 24 घण्टामा 888 जनामा गरिएको परीक्षणमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। आज 44 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशमा 662 जना सक्रिय संक्रमित। दाङको घोराईमा गैराती भएको आगलागीबाट 3 फर्निचर उद्योग तथा सोरुमहरू जलेर नष्ट हुँदा 10 करोड भन्दा बढीको क्षति। राति लागेको आगो 7 घण्टापछि मात्रै नियन्त्रणमा। काठमाडौँको तारकेश्वर 4 लोलाङ हाइटमा लागेको आगोबाट जुत्ता कारखाना, रेस्टुरेन्ट र वर्कसपमा क्षति।
गैराती दाङको घोराईका फर्निचर उद्योग तथा सोरुममा भएको आगलागीमा राहतका लागि 2 लाखको कोष स्थापना। कोषमा सहयोग रकम जम्मा गर्नका लागि सम्पूर्ण उद्योगी व्यवसायी तथा सहयोगी सबैमा अनुरोध। झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेर धनुषामा 2 जनाको मृत्यु। ज्यान गुमाउनेमा जनकपुरधाम उपमहानगरपालिका बसबिट्टीका 19 वर्षीय अमित मिश्र र 14 वर्षीय शिवराज यादव दुवैजनालाई आफ्नै घरमा झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेको प्रहरीको भनाई। पाल्पामा घाँस काट्न घर नजिकैको दबदबेको रुखमा चढ्दा करेन्ट लागेर 29 वर्षीय विष्णुबहादुर श्रेष्ठको ज्यान गयो। उपचारका लागि युनाइटेड मिसन अस्पताल पाल्पामा पठाए पनि डाक्टरले मृत घोषणा गरेको प्रहरीको भनाई। हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 नवलपुरबाट जुवा खेलिरहेको अवस्थामा 33 जना पक्राउ। पक्राउ परेकाहरूको साथबाट 73,000 रुपैयाँ नगद रकम समेत बरामद। थप अनुसन्धान जारी। वीरगञ्जमा जुवाखालबाट नगद 1,19,000 भन्दा बढी रकमसहित 4 जना पक्राउ। मानिसहरू कौडा खेलिरहेको सूचनाको आधारमा छापा मार्दा नगदसहित उनीहरू पक्राउ परेको प्रहरीको भनाई। पर्सामा भएको सवारी दुर्घटनामा सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 स्थायी घर भई वीरगञ्ज 8मा डेरा गरी बस्ने 19 वर्षीय अनुप राईको मृत्यु। मोटरसाइकल तीव्र गतिमा गुडाएका कारण दुर्घटना भएको प्रहरीको भनाई। सारङकोटमा पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले 6 करोडको लगानीमा पञ्चमुखी गणेशको मूर्ति निर्माण गर्ने तयारी। फेवातालबाट अवलोकन गर्न सकिने जमिनभन्दा 60 फिट अग्लो उक्त मूर्ति अन्नपूर्ण केबल कारको माथिल्लो स्टेसन पुगेर पनि दर्शन गर्न सकिने। हिमाल आरोहणको लागि शरद ऋतुमा 1238 जनालाई पर्यटन विभागले दियो अनुमति। हिम आरोहीहरूले सबैभन्दा बढी गोर्खास्थित मनास्लु आरोहण गर्दै कार्तिक 6 गतेसम्म मनास्लु आरोहणका लागि 404 जनाले अनुमति पाए। आज देशका धेरै ठाउँको मौसम सफा। आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। गत असोज 19 गतेदेखि 24 गतेसम्म परेको अविरल वर्षा, बाढी पहिरोका कारण 20 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग पूर्ण रूपमा सञ्चालन। अवरुद्ध सडक खुलाउन 100 भन्दा बढी जनशक्ति खटिएको सडक डिभिजन कार्यालयको भनाई। गत असोज 19 गतेदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोले राष्ट्रिय प्रसारण लाइनमा क्षति गरेपछि जुम्लाको सदरमुकाम खलङ्गामा 2 हप्तादेखि विद्युत अवरुद्ध। बिजुली 24 घण्टा नियमित आपूर्ति हुने अवस्था नरहेकाले टोल र क्षेत्र क्लस्टर मिलाएर आपूर्ति गरिँदै। नेपाल आयल निगमले तिहार बिदामा पनि देशैभर पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने। निगमका अनुसार सार्वजनिक बिदाका दिनमा पनि देशभरका 13वटा प्रादेशिक तथा डिपो कार्यालयहरूबाट पेट्रोल पम्पहरूलाई इन्धन बिक्रीको व्यवस्था। विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजाको बेलुका 6 बजेर 10 मिनेटमा नेपालमा सबैभन्दा धेरै बिजुली माग। उक्त समयमा गत वर्षभन्दा 35 मेगावाटले बढी 1305 मेगावाट बिजुली खपत। नेपालबाट पहिलो पटक लक्ष्मी पूजाको बेलुका पनि भारतमा बिजुली निर्यात। पिक आवरमा बढी भएको 380 मेगावाट बिजुली भारतीय बजारमा बेचिएको प्राधिकरणको भनाई। चालु आर्थिक वर्षमा 20 अर्ब बराबरको बिजुली भारतलाई बेच्ने लक्ष्य। बंगलादेशले नेपालसँग 50 मेगावाट बिजुली खरिद गर्ने। प्रधानमन्त्री शेख हसिनासँग बंगलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले आज गरेको शिष्टाचार भेटवार्तामा बंगलादेशले भारतीय कम्पनीले निर्माण गर्ने माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट 500 मेगावाट बिजुली लैजाने सहमति। माथिल्लो तामाकोशी आयोजनाको जलविद्युत केन्द्र पावर हाउस केही दिनका लागि बन्द। विद्युत प्राधिकरणले 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजनाको उत्पादन रोकेर संरचनाहरूको नियमित निरीक्षण गर्न थाले। कच्चा पदार्थ आयातमा सरकारले बढाएको अन्तशुल्कका कारण बिलेटबाट फलामे डन्डी उत्पादन गर्ने रूपन्देहीका 5 उद्योग बन्द। सरकारले लगाएको विभेदकारी अन्तशुल्कका कारण 12 अर्ब लगानी भएका उद्योग बन्द भएपछि 2000 मजदुरको रोजगारी पनि गुम्यो। ब्याङ्कहरूको कर्जा झनै महँगिँदै। ब्याङ्कहरूले प्रकाशित गरेको असोज मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार वाणिज्य ब्याङ्कको आधार ब्याजदर 4% बिन्दुसम्मले बढ्यो। बेस रेटमा भएको वृद्धिकै अनुपातमा अब कर्जाको ब्याजदर पनि बढ्ने। ओपनर तीर्थ सतीशको उत्कृष्ट प्रदर्शनको बावजुद विश्वचर्चित मेरीलेबोन क्रिकेट क्लबद्वारा टी20 खेलमा आइसिसी अन्डर 19 महिला टोलीलाई 16 रनले पराजित। आइसिसीले भोलि मिक्स्ड 11सँग खेल्ने। एमसिसीले अब शुक्रबार पोखरामा क्यान 11सँग खेल्ने। टी20 विश्वकप क्रिकेट सुपर 12मा आज सम्पन्न समूह ए अन्तर्गत श्रीलङ्कासँगको खेलमा घरेलु टोली अस्ट्रेलिया विजयी। हरेक समूहबाट शीर्ष दुई दुई टोली सेमिफाइनलमा पुग्ने र फाइनल खेल नोभेम्बर 13मा हुने। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री नियुक्त। राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गरेपछि सुनक 200 वर्षको इतिहासमा बेलायतको कान्छो तथा 57औं र पहिलो एसियाली मूलका बेलायती प्रधानमन्त्री बने।
युनिफिकेसन चर्चसँगको आफ्नो सम्बन्धबारे स्पष्ट पार्न नसकेपछि जापानका एक मन्त्रीले दिए पदबाट राजीनामा। पूर्व प्रधानमन्त्री शिन्जो आबेको हत्यामा उक्त चर्च जोडिएपछि प्रधानमन्त्री किशिदाको निर्देशनमा अनुसन्धान सुरु भएपछि राजीनामा दिने यामागिवा पहिलो मन्त्री। संयुक्त राज्य अमेरिकाको एक विद्यालयमा गोली चल्दा 3 जनाको मृत्यु। बन्दुकधारीले गोली प्रहार गरेर 2 जनाको हत्या गरेपछि प्रहरीद्वारा गोली हानेर एकजना संदिग्ध व्यक्तिको हत्या। बुर्किना फासोमा आतंककारी समूहको आक्रमणमा परेर कम्तीमा 10 सैनिकको मृत्यु, केही सैनिक घाइते, आतंककारीहरू पनि मारिएको दावी। आतंककारीहरूले सुरक्षाकर्मीमाथि हमला गर्ने क्रम जारी राख्दा सुरक्षाकर्मी तथा सर्वसाधारण नागरिकको ज्यान जाने क्रम झनै बढ्दो। रुस युक्रेन युद्धप्रतिको रणनीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूको दबाव। रुससँग प्रत्यक्ष कूटनीतिक पहल गर्न आग्रह। अमेरिकाले युक्रेनलाई प्रदान गर्दै आएको सैन्य र आर्थिक सहयोगलाई निरन्तरता नदिन सुझाव। रुस युक्रेन युद्धले सम्बन्धमा ठूलो दरार आएको बेला अमेरिकी सेना प्रमुखले रुसी सेना प्रमुखसँग गरे टेलिफोन संवाद। संवादको ढोकालाई खुला राख्ने सहमति। संवादको विवरण भने विगतमा झैं गोप्य राखिने। रुसको कब्जामा रहेको मेलिटोपोलमा कार विस्फोटमा परी कम्तीमा 5 जना घाइते। रुसी सेनाले आक्रमण सुरु गरे यता 68,420 कर्मचारीहरू गुमाएको युक्रेनी अधिकारीहरूको अनुमान। 108 युक्रेनी युद्धबन्दीहरू किन 5 महिनासम्म सबैभन्दा कुख्यात जेलमा छन् भन्ने बारे बेखबर। रुसले युक्रेनी प्रति आक्रमकबाट सहरको रक्षा गर्ने तयारी गर्दै खेर्सोनमा नयाँ सैन्य इकाइहरू बनाउने। इजरायललाई रुस विरुद्धको लडाईँमा सामेल हुन युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आग्रह। इजरायली वायु रक्षा प्रणालीको लागि अपील। खेर्सोनमा बाँकी रहेका सबै पुरुषहरूलाई नवगठित स्थानीय मिलिसियामा सामेल हुन आमन्त्रित। रुसले युक्रेनको डर्टी बम दावी राष्ट्रसंघमा ल्याउने। दुई युक्रेनी क्षेत्रहरूमा निरीक्षकहरू पठाउने संयुक्त राष्ट्र आणविक निगरानी संस्थाको तयारी। ब्ल्याक सीको बन्दरगाहबाट 150 बढी अन्न बोकेका जहाजहरूको ब्याकलग हटाउन युक्रेनलाई राष्ट्रसंघको आग्रह। र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयर मंगलबार बिहान अप्रत्याशित भ्रमणका लागि युक्रेन पुगे। विश्व ब्याङ्कद्वारा युक्रेनलाई युद्धले सिर्जना गरेको अत्यावश्यक खर्चका आवश्यकताहरू पूरा गर्न थप $500 मिलियन सहयोग। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।